ल 8:30 बजे सुनिल भाइ र म स्कुल जाँदैछौँ। ल साइकल पार्किङमा भेटौँला। स्कुल जान लागि है त, च्याट्ट लाएर। अब सुरु गरौँ साइकल भ्लग अनि मनमा लागेको कुरा भन्दै जाउँला। ल सर कत्रो ठुलो बस रहेछ यार। बसबाट बस्नको लागि चाहिँ साइडबाट हिँड्नै पर्यो। ओरालो झर्न जति मजा छ उकालो चढ्नलाई खुट्टा त्यति दुख्छ। त्यसैले जीवन उकाली ओह्राली, कहिले यो मन दुख्छ त कहिले खुसी हुन्छ हैन। ल मुखयामाको ओह्रालो झर्दैछु म है, च्याट्ट लगाएर। अनि के छ सबैजनाको हालखबर ठिकै होला। पछिल्लो पटक चाहिँ नेपालमा के भन्ने है, भ्रष्टाचारको विषयमा ठुलो बहस खडा भएको छ हैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा चाहिँ यति बेला छ्यापछ्याप्ती छ हैन। यो अन्तर्राष्ट्रिय विमानस्थल भर्खरै सञ्चालनमा आएको अनि चिनिया कम्पनी CAMC इन्जिनियरिङले यसलाई निर्माण गरिएको थियो। यो विमानस्थल बनाउँदाखेरि ठुलो भ्रष्टाचार भएको र यो भ्रष्टाचार काण्डको यति बेला समाचार आइरहेको छ हैन। अनि संसदीय छानबिन अनुसार करिब 14 अर्ब रुपियाँ बराबरको भ्रष्टाचार र अनियमितता भएको पनि पाइएको छ। अनि नेपालमा कुलो बनाउँदा त भ्रष्टाचार हुन्छ भने एयरपोर्ट बनाउँदा भ्रष्टाचार नहोला त? पूर्व मन्त्रीहरूको टोलीमाथि छानबिन हुने कुरा छ हैन। हामीले के भन्ने अब है, विदेशमा भएको मान्छेले हामीले सही मान्छे चाहिँ खोज्न पर्छ हैन। लोकतन्त्रभन्दा उत्तम उपाय भनेको कुनै पनि छैन। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो हैन। अब कस्तो खालको लोकतन्त्र भन्ने पनि एउटा बहसको विषय हो हैन। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको विषय पनि बेला बेला बहस नभएको होइन। जेसुकै होस्, लोकतान्त्रिक मुलुकहरू चाहिँ सबैभन्दा उच्चतम स्तरमा विकास भएका देशहरू छन्। हामीले गर्न के पर्छ भने मासु भातमा बिक्री हुने होइन क्या, पेट्रोलमा बिक्री हुने होइन। तर चुनाव कसरी हुन्छ होइन, चुनावको प्रचार कसरी गरिन्छ, प्रोपागान्डा कस्तो हुन्छ, पैसा बाँड्ने, पेट्रोल बाँड्ने, खानेकुरा बाँड्ने होइन विषयदेखि लिएर त्यो मलाई मात्र होइन सबैलाई ज्ञान छ। चुनावको बेला पैसा अवश्य पनि बाँडिन्छ, मासु भात बाँडिन्छ। हामी त पोस्ट मोडर्न एजको मान्छेहरू हो। प्रविधिले कस्तो फड्को मारिसक्यो होइन। विश्वव्यापीकरणले गर्दाखेरि विश्व नै एउटा गाउँ बनिसक्यो। के अब यो चाहिँ वर्तमान विश्व नै एउटा गाउँ हो। हामी अमेरिकामा बोइङ चढ्यौँ भने 24 घन्टाभित्र पुग्न सक्छौँ। नेपाल तपाईँ गाडीमा 8-9 घन्टा लाएर काठमाडौँ पुग्नुहुन्छ। त्यो समयमा जब तपाईँ प्लेन चढ्नुहुन्छ तपाईँ विश्वका विकसित मुलुकहरू पुग्न सक्नुहुन्छ। भन्नुको तात्पर्य केही घन्टामै हामी विश्वका अनेक ठाउँहरू घुम्न सक्छौँ होइन। ग्लोबलाइजेसनको कुरा जोड्दाखेरि विश्व एउटा गाउँ बनिसक्यो। इमेल इन्टरनेटले विभिन्न फ्यासन संस्कृतिहरू चाहिँ कुना नबसेका मान्छेले एउटा उच्चतम सहरको संस्कृतिलाई देख्न सकिरहेको छ होइन। च्यालेन्जेसहरू बेग्लै होला होइन, हराउँदै गएका संस्कृतिहरू पनि बाहिर आएका छन्, कतिपय रूपमा संस्कृति हराइ पनि रहेको छ। जे होस्, विश्वव्यापीकरणको युग होइन, पोस्ट मोडर्न इरामा आइपुग्दाखेरि हामीले अब मासु भातमा बिक्री हुने होइन। हामी 1000 रुपियाँ पेट्रोलमा के अझै पनि लोभिने हो त? पक्कै पनि होइन। लोकतन्त्रको विकल्प लोकतन्त्र। अब हामीले 84को चुनावमा मान्छे हेरेर चाहिँ भोट दिनुपर्छ होला है। स्थानीय तहको निर्वाचनमा जब हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल जस्ता मानिसहरू आए, स्वतन्त्र मानिसहरू होइन, जोसँग चाहिँ पार्टीसँग कुनै लिनु दिनु छैन, उनीहरूले मस्त विकास गरिरहेका छन्। पार्टीकै मान्छे होस् तर मान्छे हेरेर हामीले भोट दियौँ भने त्यसले पक्कै राम्रो गर्ला। ल यता ग्रिन लाइट बलेछ। मैले भनेको बुझ्नुभयो नि, स्वतन्त्रलाई नै दिनुपर्छ भन्ने पनि छैन। स्वतन्त्र पनि अब क्वालिफाइड छ भने दिने, तर पार्टीकै मान्छे पनि राम्रो छ भने उसलाई भोट दिँदा फरक पर्दैन। तर लोभ लालचमा परेर होइन, अनि हुन्छ नि थोरै पैसा दियो भन्दैमा, मासु चिउरा खान दियो भन्दैमा भोट लाउने यो मानसिकतालाई अब त्यागी हुन्छ। त्यस्तो मानसिकताले हाम्रो देश त हजारौँ वर्ष चाहिँ पछि परिसक्यो।
यद्यपि पुराना पार्टीहरू जस्तो एमाले, काङ्ग्रेस, माओवादी अनि राप्रपाको विकल्प चाहिँ खोजिरहेका छन् मान्छेले।
जनतालाई चाहिएको भनेको सामान्य कुराहरू हो। के चाहिन्छ त? सुलभ मूल्यमा उपचार होस् अथवा फ्रीमै उपचार होस् होइन, सीमित अवधिसम्म शिक्षा निशुल्क होस्, हुन्छ नि। सरकार भएको आवास चाहिँ हुनु पर्यो क्या, सुरक्षाको प्रत्याभूति हुनु पर्यो। एकले एकजनालाई चाहिँ नि त्यहाँ कुटपिट गरिदियो, नेताको मान्छे छ भने के भन्ने, कारवाही नै हुँदैन। कानुनी राज हो त त्यो, होइन? त्यसैको लागि लोकतन्त्र आएको हो त। त मनमानी तन्त्र भयो नि। त्यस्तै हो भने त राजा नै ठिक थियो नि। राजाको भन्दा राम्रो व्यवस्था हुनु पर्यो भनेर लोकतन्त्र ल्याइएको हो है। त्यसैले विनम्र अनुरोध चाहिँ 2084 को चुनावमा राम्रो मान्छेलाई चाहिँ भोट दिनुपर्छ। अब छोडौँ यो मिलीभगतका राजनीतिका कुराहरू, अब अघि बढौँ। के हो ल, साइकल क्रस गरेर म अब चाहिँ स्कुल पुग्न लागिसक्यो भन्दा पनि फरक पर्दैन। यति बेला 45 हुन लाग्यो, 8:45, बिहान 9 बजेको क्लास हो। जे सोच्यो है, जस्तो सोच्यो, जस्तो सोचे नि तनावै हुन्छ क्या, हुन्छ नि। खुसी हुने बाटोमा हुनु पर्यो। फ्रस्ट्रेट छन् युवाहरू यार। एउटा ऱ्यापर टुकीले भनेको छ नि, के लाइन भनेको छ, जे होस् उसले चाहिँ नेपालमा रहिरहेको छ, उनीहरू नेपाल बस्ने चाहँदैन, नपत्या विमानस्थल जाऊ भन्ने टाइपको एउटा भर्स हानेको छ क्या, फ्री स्टाइल कुनै एउटा कन्सर्टमा। सही भने हो, ऱ्यापरहरूले फ्रस्ट्रेसन बोल्ने हो, फ्रस्ट्रेट अवश्य पनि छन्, तर हामीले नि आफ्नो चाहिँ प्रोग्रेस खोज्ने हो। राम्रो अवसर छ भने वैदेशिक रोजगारी पनि एउटा राम्रो अवसर हो। मैले अघि पनि भने, एउटा चाहिँ ग्लोबलाइजेसनको यो एउटा चाहिँ युगमा अब मान्छे चाहिँ एउटै देशको नागरिक होइन क्या, मल्टिपल पर्पस। एउटा मान्छेले विश्व हल्लाउने खालको चाहिँ प्रविधि विकास गरिदिन सक्छ, विचारधारा चाहिँ स्थापना गरिदिन सक्छ, जुन चाहिँ त्यो अन्य विश्वको लागि उदाहरण हुनसक्छ होइन। अब त ब्रोडर वेबाट हामीले सोच्ने बेला भइसक्यो। त्यसैले फेरि पनि भन्छु, भोट हाल्दा मासु चिउरामा बिक्री हुनुभयो भने तपाईँ जस्तो निच मानिस त कोही पनि हुनै सक्दैन। I repeat again है, चिउरा मासु र 1000मा भोट बिक्री हुन्छ भने तपाईँको विकास कहिले हुँदैन, जहाँको त्यहीँ कुवाको भ्यागुता। ल अब स्कुल आइपुग्नलाई मलाई लाग्छ 3 मिनटभित्र पुगिहाल्छु म। कुरा गर्दा गर्दै अर्को बाटो आइपुगेछु। कहिलेकाहीँ हामी सोच्दै हिँड्यौँ भने एउटा आफ्नै किसिमको म्याप चाहिँ दिमागमा बस्छ होइन, जे कुरा बोलेको त्यही भिजुलाइज हुन्छ। तर अब साइकल हाँक्नेले बाटो चाहिँ बिर्सिनु भएन है।
कहिलेकाहीँ म यो साइकल हाँक्दा हाँक्दै स्कुटर जस्तो लागेर चाहिँ के भन्छ बिचतिर हाँकिरहेको हुन्छु क्या, यो स्कुटर हाँके जस्तो लाग्दो रहेछ। पहिला 5-7 वर्ष स्कुटर चलाएँ नेपालमा, त्यसकै बानी भनौँ न दङदङ्गी। यही मौकामा काटिहाल्नु पर्यो। छुन्नलाई ओठहरू हेर्नलाई हात। ल जापानिजहरूको टिपिकल ड्रेस कालो कोट चाहिँ हुन्छ क्या, कालो कोट, लेदरको सुज अनि हातमा झोला, वर्किङ पर्सनालिटिजहरू। ल 47 भइसकेछ। ल 10 मिनट मात्र बाँकी भयो। 10 मिनट बाँकी भनेपछि 2 मिनटमा त्यहाँ पुग्यो भने 7 मिनटमा हिँड्दै आइन्छ। ओके, के कुरा गर्नु, यसरी नै बितिरहेछ दिनहरू। आज पनि स्कुल छ, राजन भाइ पो रहेछ, पुरा हेर्दैछ मलाई। साइकल भ्लग कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला। ल चिनेका केटाहरू यहाँ छन् है, हुर्र कुद्दैछन्। सर मजा आउँछ साइकल हाँक्न। रामसाई आएँ आएँ म आएँ। ल म झरिसकेँ साइकल पार्किङ एरियातिर। पुराना केटाहरू फुत्केर गयो यो मेरो नि ढाकाले ढाकाले ढाकेर। सकिर सान ओ genki desu ka? Kyo wa test desu ne. आज टेस्ट रहेछ एउटा खान्जीको, अलिअलि हेरेको छु। अब क्यामेरा पुट डाउन गर्नु पर्यो है साथीहरू। कति मिनटमा आइपुग्दो रहेछु म? ल आज त 19 मिनट पो देखायो त, अरू बेला 16 मिनट लाग्थ्यो। ल स्कुलमा भेटौँला। ल स्कुल पनि आइसक्यो, त्यही बिल्डिङ हो है, थोरै छ नि ब्लूवाला, त्यही हो। के चाहियो? आज पनि सेनमन गाक्काको कुराकानी भयो। के पढ्ने कसो पढ्ने फिक्स गरिहाल्नु पर्ने अवस्था छ। यो टेस्टको रिजल्ट, आज खान्जीको टेस्ट भयो। आउने बित्तिकै आधी घन्टा खान्जीको टेस्ट भयो। अनि टेस्टपछि डलर बोकेर पाउरोटी खान जाँदैछु। पाउरोटी खान जाँदा यहाँ छन् केटाहरू है। त्यही हो, अब आज चाहिँ दिनभरि सेनमन गाक्को चाहिँ कुराकानी हुँदैछ, कुन पढ्ने के पढ्ने पुरै भन्नुपर्ने छ। ल यो एउटा मात्र किने यार मैले, एउटा एउटा 50-50 रुपियाँ। ल एउटा मासुको डल्ला 50 रुपियाँ। ल एक 50 50।
तपाईँ तान्नु आफै तान्नु न त, तान्नु न।
प्रकाश तान न तान मुला।
होइन, तपाईँ भिडियो बनाउनुहुन्छ। दाइजो।
50-50 को डल्लो पाउन्न। ल एउटा एउटा 50 को डल्लो अनि एउटा एउटा पाउरोटी खाएर आइपुग्यो क्लास। अब फेरि सुरु हुन्छ सेनमन। यो चाहिँ मेरो है, अहिले यस्तो छ। सुरु गरौँ। स्कुल गएको सकियो, गएको सकिने बित्तिकै टाइगर भेट्यो, रवि पो आयो। टाइगरले हेर न आइफोन 16 प्रो म्याक्स किने 1 लाख कतिमा रे? खै मलाई अब यसको ममा भएन भने म रिसाउँछु। हेर बाउ, अब भरे भेटौँला, अहिले म आउँछु तिम्रो रुम। सुरुमा ब्याङ्क जान्छु। ल बधाई बधाई टाइगरलाई सबले बधाई दिउँ है, रविले नि बधाई।
16 Pro Max, 16 Pro Max।
Rabin धेरै पछि भेट भयो, रबिनमा माया छँदैछ है मनमा दाइ।
ल लाग्यो, ल ल। अब ब्याङ्क जाँदैछु। यहाँ स्कुलले यो दियो, यो अपडेट गराएर ल्याउनु भने। खै लोकेसन चेन्ज गर्दा के भयो भयो लेखिदिनु भएको छ।
के भिडियो बनाउँदै के?
ल दाइ यार, दाइले भिडियो बनाउँदैन। किन तिमी सेन्दाईको ह्यान्डसम हो भनेर के हल्का फ्लेक्स हान्ने?
चटक्क मिलाइदिएर बनाइ।
ल यो मुखायामाको आस्था स्टोरमा चाहिँ नयाँ सेफको आगमनसँगै अब नयाँ मेन्युहरू हेर्न जाउँ है त।
तरकारी
नयाँ तरकारी, ल रायो साग, ल ल दाइ है, छिर्यौँ हामी उतातिर, केही खाइन्छ होला अब।
नेपालको रायो साग।
ल नयाँ, ओहो ठाउँ पनि नयाँ भयो क्या हो।
मोमो के त भर्खर भोक लाग्यो।
ल नयाँ सेफ दाइ है उहाँ चाहिँ, होइन दाइ? मेरो के अरे आइटम चेक गर्न आउनु भन्थे। टाइगर आइफोन 16 Pro Max momo खान आएको म त।
कुसाको अहिलेसम्म छैन, पछिसम्म हेर्नुपर्छ।
ल है ल है,
मेरो सेड्युल त अब भाइ नेताहरूलाई
दामी छ नि दाइ। अब मोमो खाइन्छ यहाँ। आनो कोनो जिखान वा पातिनो जिखान देश। आइफोन 16 Pro Max खातान देश खारा पोरोदाके इमा मोमो नो जिखान देश।
pro Max प्रो दाखे
ल रुमको क्लाइम गर्ने आँट्यो।
टाइगर नो पाती देश पाती सिमास
ए रुममा जाने कि?
हाजिमारी मास खाम्पाई खाम्पाई।
1 घन्टा 2 घन्टा ओभर टाइम हानेको जान्छ अब।
2 घन्टा ओभर टाइम हाने होइन।
यस्तो छ ए पिरो भेज मोमो होइन, चिकन मोमोको 500,
चिकन मोमो 500 नै रहेछ ल।
मटन मोमोको 850।
ल यो हेर्दै गर्नु दाजु,
ए फ्राइड चिकन रहेछ नि त 550।
फ्राई चिकन मोमो चाहिँ
ल ल
यसमा झारे
यता कामसामको यसो अफर आयो भने भाइहरूलाई यसो गरिदिनु पऱ्यो।
ठुलो ठुलो मोमो टक्क झोला हालेर
गरेर
कसको
मोमो खान आस्था स्टोर आएको। नेपालमै आएको पो महसुस भयो। भैरव भगवान स्वयम्भूनाथ टेम्पल होइन, चितवन राष्ट्रिय निकुञ्ज, माछापुच्छ्रे हिमाल।
यिनीले कति लाग्यो? 4 लाग्यो।
माछापुच्छ्रे हिमाल त एकदमै ब्युटिफुल छ, किनभने यो माछाको पुच्छर जस्तो भएर यसलाई माछापुच्छ्रे भनेको।
कति नम्बर हो यो? 4 नम्बर है। ए खोल्ने कसरी हो यो?
न्यातपोल 5 तले भक्तपुरको मन्दिर। टाइगरलाई दाइले पुरै डिस हान्दै हुनुहुन्छ। 10 भन्दा कम छैन है यो मोमो।
होइन
साइज पनि ठुलो छ, झोल पनि बढी छ, यसमा थप्नु पनि परेन।
तातो थोरै खान्छ, बिस्तारै खाने तरिकाले।
मात्र 500,
पिरो हो यो? पिरो हो यो?
मात्र 500। मलाई लाग्छ आस्था स्टोरमा बाहेक कहीँ पनि पाइँदैन 500मा।
हजुर पिरो धेरै पिरो है।
टाइगरलाई अघि दाइले डिस हान्दै हुनुहुन्छ, टाइगर रिसाइरहेछ है। टाइगरले रुममा गएर थर्काउनु सक्छ दाइ। टाइगर मेरो भाइ, मोमो कस्तो छ भनिदेऊ। सन्तुष्ट छु 7वटा भए पनि। यो नि भाइरल होला जस्तो छ है। दाइ
हजुर गाह्रो हुनसक्छ है।
500को मोमोमा ल अचार थपी थपी,
खाने
ल पुग्यो पुग्यो,
खासमा अचार थप्नु चाहिँ पाइँदैन तैपनि भयो भयो दाइ। टाइगरले भनेको यहाँ काम लागिरहेछ है।
एक महिना हुन्छ।
एक महिना हुन्छ ल दाइलाई, एक महिनामा के अरे जापान आएको एक महिना भयो, बधाई है।
हजुर, ल धन्यवाद भाइ।
रमाइलो लागिरहेछ मुखियामा।
एकदम एकदम सेन्दाई एकदम बबाल छ, एकदम।
सेन्दाई सानो तर दामी है, शान्त सुन्दर छ। ल दाई चाहिँ आस्था स्टोरको सेफ हुनुहुन्छ है। मोमो मिठो लाग्यो ल।
आइदिनु होला आस्था स्टोरमा, सरी आस्था किचनमा मिठो मिठो परिकार खानलाई है।
आइहाल्यो, हामी त यहीँकै मान्छे हो। हस् ओके दाई, भिडियो नि हेर्नु होला भरे।
धन्यवाद। इरासे मासे सबैलाई।
निहोङ्गो जेउजु दा तो उमाइमास, आरिगातो गोजाइमास।
थोरै थोरै। अरिगातो गोजाइमासु।
वाह वाह दाई, ल खतरा बनाइसक्नु भयो त भाषा, केही नपढी आउनुभएको भने होइन।
ल हजुर, एकदम जिरो भाषा।
ल गजब छ गजब, हामीभन्दा आगो।
ओके।
हामीलाई नि के आउँछ र। एनको भर्खर पास भयो, त्यो पनि अलिअलि। टाइगर
म अलिकति बिजी छु।
जाउँ। हेलो हेलो, जापान आइपुग्नुभएका नयाँ साथीहरूलाई welcome. अनि अब मस्त लागिरह होला जापान सुरु सुरुमा होइन, काम हुँदैन, घुम्ने खाने इन्जोय गर्ने, फोटो पोस्ट गर्ने भइरह होला। अनि पछिल्लो पटक मैले टिकटकमा युट्युबमा के देखिरहेको छु भने सिम किन्दा मोबाइल फ्री, कति सजिलो कति सस्तो भन्ने खालको देखिरहेको छु। यस्तोमा नयाँ नयाँलाई चाहिँ स्क्याम हुनसक्छ, त्यसैले यो भिडियो चाहिँ हेर्नुहोला। सुरुमा हामीलाई 1 रुपियाँमा फोन आउँछ भन्दा पत्यारै लाग्दैन होइन। अनि हामी ए जहाँ छिटो हुन्छ जहाँ जस्तो हुन्छ होइन लिइहाल्छु, सकेसम्म हामी चिनेको नेपाली मान्छेहरूबाट लिन खोज्छौँ किनभने हामीलाई भाषा आउँदैन। तर हामीले के बुझ्नुपर्छ भने हामीले सिमको प्लान के हो त, कति जिबी डाटा दिन्छ, महिनाको कति तिर्नुपर्छ भन्ने नबुझिकन एकको चाहिँ फोन आउँदो रहेछ भनेर ब्याट बुट ब्याट जाइरो साइरो सब दिएर चाहिँ लिइहाल्छौँ। यहाँ बुझ्नुपर्ने एउटै कुरा छ। अब खासमा के बुझ्नुपर्छ भने डाटा प्लान कति हो भनेर बुझ्न जरुरी छ क्या। कतिपय साथीहरूलाई यस्तो पनि परिदिन्छ कि डाटा चाहिँ 5-6 जिबी छ, पैसा चाहिँ 3000 तिर्नुपर्ने हुन्छ महिनाको। 5 जिबी तपाईँको 2 दिनमा सकिन्छ, अनि कसरी चलाउने डाटा होइन? बेच्नेले अथवा हामीलाई जसले यो मोबाइलहरू सिमहरू बेच्न खोजिरहेछ उसले के भन्छ भने 5 जिबी डाटा हो, महिनाको यति तिर्नुपर्छ, तर डाटा सके पनि डाटा चल्छ भन्छ होइन। अनि तर त्यो डाटा चल्नु त चल्छ तर अति धेरै स्लो हुन्छ क्या। त्यही भएर 3000 देखि 2500 महिनाको तिर्दै हुनुहुन्छ भने सिमको लागि तपाईँहरूले बुझ्नुपर्ने डाटा चाहिँ कम्तीमा 20 देखि 30 जिबीको हुनुपर्छ। यति भयो भने तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ डाटा चलाउनको लागि। नभए 5 जिबी डाटा लिँदै हुनुहुन्छ अनि महिनाको 2500 देखि 3000 तिर्नु हुँदैछ भने त्यो चाहिँ स्क्याम हो है, त्यस्तोमा नफस्नु होला, त्यही भन्न चाहन्छु। अनि इचिएनको फोन ठिकै हुन्छ, यो नि इचिएनकै फोन हो। म पनि सुरुमा 2500 कि 3000 तिर्थेँ, डाटा 5 जिबी, 2 दिन टिक्दैन थियो डाटा। अनि एक महिना चाहिँ घरमै बसेर वाइफाई चलाउनु पर्ने, घुम्नु जाँदा पनि चल्दैन डाटा, त्यस्तो भएको थियो।